जिल्लै पछि घर छ, मलाई के को डर छ, बिक्री भा छैन, पैसा छैन, जनताको पैसाले जय जयकार, बुढाबुढीको नाममा नौ तले दरबार। सुन्दा दन्ते कथा जस्तो लाग्ने यो शब्द कुनै एक नामुद ठग मेयरको जिन्दगीसँग जोडिएको वास्तविक घटना हो। यिनले हजारौं नागरिकलाई घर न घाटको बनाएर ठग्दा आफूले भने हिमालका चुचुरा भन्दा अग्ला गगनचुम्बी महल खडा गरेका छन्। नागरिक ठगेर आलिसान जिन्दगी जिउने यी पात्र हुन् बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख देव कुमार नेपाली। घरबाट निस्कँदा आँगनबाटै हेलिकप्टर चढेर घटटटट गर्दै काठमाडौँ ओर्लने यी नामुद ठग अहिले देश छोडेर फरार छन्। इमेज सहकारीको नाममा बचतकर्ताको अर्बौं कुम्ल्याएर साम्राज्य खडा गरेका यिनले भयभरको पैसाले आफ्नो र श्रीमतीको नाममा देशभरका विभिन्न ठाउँमा 16वटा घर र 30 ठाउँमा घडेरी किनेको खुलेको छ। बचतकर्ता ठगेर यिनले आफ्नो र श्रीमतीको नाममा ठड्याएको साम्राज्य हेर्दा घर नभएर दरबार जस्तो देखिन्छ। देश छोडेर कुलेलाम हानेका यी बेला बेलामा टुच्च टुच्च सामाजिक सञ्जालमा आएर आफ्नो कुरा राख्छन्।
मैले सबै बचतकर्तालाई अनुरोध गर्दछु कि इमेज बचत सहकारीको समस्या मात्र नभई यो समस्या नेपालकै सबै सहकारीको समस्या हो, किनकि मैले संस्थापक अध्यक्षको हैसियतले वक्तव्य पनि निकालेको सबैलाई जानकारी छ। बचतकर्ता साथीहरूलाई रकम फिर्ता गर्न ढिलाइ भएकोमा सबै बचतकर्ता शुभचिन्तकहरूमा संस्थाको तर्फबाट क्षमा माग्दछौँ।
तर प्रहरीले कहाँ छन् भन्ने भेउ पाएको छैन। यद्यपि भारतमा लुकेको हुन सक्ने आशंका छ। सहकारीका बचतकर्ताको 1.5 अर्ब बढी रकम लिई फरार नेपाली विरुद्ध प्रहरी प्रधान कार्यालय इन्टरपोल महाशाखाले रेड कर्नर नोटिस जारी गरेको छ। अब यिनको सम्पत्तिको साम्राज्य देखाउँदैछौँ। सुरुमा यो पहिलो पृष्ठ हेर्नुहोस्। देव कुमार नेपाली र उनकी श्रीमती छेला नेपालीको नाममा रहेको सम्पत्तिको फेहरिस्त। यो ढोरपाटन नगरपालिका भित्रको मात्रै हो। क्रम संख्या 1 देखि 29 सम्मको यो पृष्ठमा 7वटा 4 देखि 8 तले घर छन् भने 22 किता घडेरी रहेको उल्लेख छ। अब यो क्रमैसँग बागलुङ नगरपालिका, पोखरा महानगरपालिका र काठमाडौँ महानगरपालिकामा भएको सम्पत्ति हेर्नुहोस्। बागलुङमा देवकुमारकै नाममा 4 किता जग्गा छ, जसमा एउटा 6 तलाको कर्म कम्प्लेक्स हल र अर्को 5 तलाको मिनी कर्म कम्प्लेक्स हल छ। पोखराको 6 किता मध्ये देवकुमारकै नाममा 2 किता र बाँकी 4 किता श्रीमती छेलाको नाममा छ। उनले कर्म कम्प्लेक्सको नाममा पोखराको सिर्जना चोकमा 9 तलाको बङ्गलो ठड्याएका छन्। त्यस्तै पृथ्वी चोकमा उनकै नाममा घर छ। अन्य 4 किता मध्ये एउटामा श्रीमती छेलाको नाममा घर छ। पोखरापछि काठमाडौँको प्राइम लोकेसनमा देवकुमारका 4वटा घर छन्। काठमाडौँमा 5 किता जग्गा किनेका उनले सुकेधारामा मात्रै 4वटा घर ठड्याएका छन्। मूल सडकसँगै जोडिएको बजाज सोरुम र सानीमा बैंक भएको देवकुमारकै घर हो। काठमाडौँको सबै जग्गा यिनले आफ्नो नाममा राखेका छन्। अहिले फरार रहेका उनले सम्पत्तिको फेहरिस्त सार्वजनिक गर्दै यो बेचेर तिर्न तयार रहेको भनेका छन्। तर सरकारीका नाममा सर्वसाधारणलाई गुमराहमा पारेर बचत रकमले व्यक्तिगत सम्पत्ति जोड्ने कार्यले पनि यिनको नियतमा खोट देखिन्छ। अहिले देवकुमार सहित सुदर्शन सहकारीका सञ्चालक जीवी राई तथा Sumeru Saving and Credit Cooperative लिमिटेडका पूर्व अध्यक्ष भरत महर्जन विरुद्ध पनि रेड कर्नर नोटिस।